Praise the Lord. येशू जिउँदो हुनुहुन्छ अनि उहाँ अति नै महान परमेश्वर हुनुहुन्छ। अनि प्रकाशको पुस्तकमा भएको सातवटा मण्डलीहरूलाई हेर्दैछु पश्चातापको विषयमा। अनि प्रभुले चाहिँ के भन्नुहुँदो रहेछ त भनिकन थियाटिराको मण्डलीलाई चाहिँ के भन्नुभएको छ त पश्चातापको विषयमा भनिकन हेर्दैछौँ। थियाटिराको मण्डलीले चाहिँ प्रभुले सराहना गर्नुभएको छ उसले गरेको राम्रो कामहरूको, किनभने थियाटिराको मण्डलीको चाहिँ विश्वास राम्रो थियो, उनीहरू प्रेममा अनि सेवामा, त्यसै गरी उनीहरूको धैर्यता, त्यसै गरी उनीहरूको काम राम्रो छ, पछिल्ला कामहरू अझै राम्रो छ अघिल्लो भन्दा भन्नुभएको छ। जब पनि थियाटिराको मण्डलीलाई चाहिँ प्रभुले किन पछिल्ला कामहरू राम्रो भन्नुभयो भन्दाखेरि, जब पनि एउटा मान्छेले प्रभुको राज्यमा कुरा बुझ्दै जान्छ अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसको कामहरू पहिला नबुझ्दाखेरि त उसको काम ठिकै थियो, तर जब पनि उसले वचन बुझ्न थाल्यो नि, उसको पहिलाको कामहरूभन्दा पछिल्ला कामहरू झन् राम्रो हुँदै गयो। थियाटिराको मण्डलीलाई पनि त्यस्तै नै रहेछ। तर थियाटिराको मण्डलीमा चाहिँ प्रभुको विरुद्धमा केही कुराहरू रहेछ। त्यो चाहिँ के हो भन्दाखेरि जुन इजबेल भन्ने जुन दुष्ट आत्मा, जुन स्त्री छ, त्यो त यो संसारमा छैन, तर त्यो स्पिरिटले चाहिँ अझै पनि यो संसारमा काम गरिरहेको छ। हो, त्यो स्त्रीको जुन काम छ, जुन व्यभिचार गराउने, मूर्तिलाई चढाएको कुराहरू खान लगाउने, अश्लील कुराहरू, जे पनि एउटा राम्रो कुरालाई चाहिँ नराम्रो तरिकाले प्रयोग गर्ने, त्यो आत्माले अझै पनि यो संसारमा काम गरिरहेको नै छ। हो, त्यो स्त्रीले चाहिँ प्रभुले के भन्नुभयो, पश्चाताप गर्ने मौका दिनुभयो, तर गरेन। त्यसलाई त म नरकमा हाल्छु नै हाल्छु, तर त्यसको काम गर्नेहरूले पनि यदि पश्चाताप गरेनन् त्यो कामबाट भने चाहिँ, पश्चाताप गर भन्नु भएन प्रभुले, तर सम्झाइदिनु भएको छ, यस्तो यस्तो काम गर्ने, त्यसको काम गर्नेलाई चाहिँ तिनीहरूले तिनीहरूको कामबाट चाहिँ पश्चाताप गरेनन् भने चाहिँ म तिनीहरूलाई महासङ्कष्टमा फालिदिन्छु भन्नुभयो प्रभुले। सो महासङ्कष्ट भनेको त तपाईँ र मलाई थाहा नै छ, जब पनि पहिलो अगौटी फलहरू उठाइ लगिन्छ, सजिलो भाषामा भन्दाखेरि ऱ्याप्चरमा, त्यसपछि चाहिँ नि जब पनि स्वर्गमा त्यो सातौँ चोटि तुरही फुकिन्छ अनि त्यो शैतान चाहिँ तल खसालिन्छ भनेको छ बाइबलमा। अनि त्यो शैतान तल खसालिसकेपछि चाहिँ परमेश्वरको छोराछोरीहरू चाहिँ उठाइ लगिन्छ अगौठी फलहरू चाहिँ, जो चाहिँ साँच्चीकै परमेश्वरको भयमा हिँडेको छ, जसले चाहिँ आफूलाई पुरै तरिकाले चाहिँ आफ्नो परमेश्वरको वचनमा जिरहेको छ, पवित्रतातर्फ लम्किरहेको छ नि, त्यो व्यक्तिहरू चाहिँ नि परमेश्वरको राज्यमा चाहिँ उठाइन्छ। त्यसपछि चाहिँ महासङ्कष्ट हुन्छ भन्नुभयो। हो, त्यो महासङ्कष्टमा फालिदिन्छु भन्नुभयो प्रभुले। त्यो चाहिँ नरक होइन, तर त्यहाँबाट पनि एउटा उम्किने एउटा मौका छ, तर त्यति बेला पनि उनीहरूले आफ्नो विश्वासलाई गुमायो भने चाहिँ तिनीहरू नष्ट हुन्छन्। तर प्रभुले त्यो भन्नु भएन कि महासङ्कष्टमा चाहिँ फालिदिन्छु भन्नुभएको छ। तर थियाटिराको मण्डलीभित्र पनि कोही कोही यस्तो व्यक्तिहरू पनि छ, उनीहरूले चाहिँ शैतानको गहिरो कुराहरू नजाने तापनि उनीहरूले चाहिँ प्रभुसँग चाहिँ आफ्नो विश्वासलाई चाहिँ नगुमाएको र त्यो पापको कामहरू चाहिँ नगरेको प्रभुले बताउनु भएको छ। अनि प्रभुले के भन्नुभयो भन्दाखेरि तिम्रो विश्वासलाई थामिराख भन्नुभयो। साँच्चै नै आज हामीले चाहिँ मेरो अवस्थाहरूलाई, हामीले हाम्रो अवस्थाहरूलाई चिनिकन हो यस्तो कुराहरूमा चाहिँ पश्चाताप गर्नुपर्ने हुन्छ। अनि त्यसै कारणले गर्दा प्रभुले चाहिँ यो प्रकाशको पुस्तक दिनुभएछ, हामीलाई पढोस्, सुनोस् अनि आज्ञा पालन गरोस् भनिकन। प्रकाश 1:3 त्यही भन्दछ कि धन्य हो त्यो जसले यो अगमबाणीको वचनहरू चाहिँ चर्को स्वरले पाठ गर्छ अनि सुन्छ अनि र पालना गर्छ भनिकन, किन भन्दा समय नजिकै छ भनिकन प्रभुले भन्नु। त्यसै गरी सार्डिसको मण्डलीलाई हेऱ्यो भने चाहिँ सार्डिसको मण्डलीलाई पनि प्रभुले चाहिँ एक प्रकारको हौसला पनि दिनुभएको छ। अनि सार्डिसको मण्डलीलाई चाहिँ प्रभुले के भन्नु, तिमी जीवित भन्ने नाउँ चाहिँ छ तर तिमी मरेका छौ भन्नुभयो। सो कतिजना विश्वासीहरू त्यस्तै छन् है, एउटा विश्वासी चाहिँ हो तर न उनीहरूको लाइफ त्यस्तो प्रभुसँगको आज्ञापालनमा पनि हुँदैन, उनीहरू संसारसँग पनि ठिक्कै हुन्छ, अनि त्यस्तो विधि उनीहरूको फ्रुटफुल लाइफ हुँदैन। त्यस कारणले गर्दा त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ प्रभुले यो भन्नुभएको छ कि तिमी चाहिँ तिमी चाहिँ मरेका छौ, तिम्रो नाम चाहिँ जीवित छ तर तिमी मरेका छौ। आफूसँग भएका कुराहरू, त्यो मर्न लागेको कुराहरूलाई बलियो बनाऊ भन्नुभयो। सो प्रभुले चाहिँ मार्न लाग्नु भएको चाहिँ थिएन, तर मर्न लागेको कुरालाई चाहिँ बलियो बनाऊ भनेर हौसला दिनुभएको छ। अनि सम्झना गर, बलियो गरी पक्र र पश्चाताप गर भन्नुभयो सार्डिसको मण्डलीलाई पनि। सो हाम्रो प्रभु चाहिँ कति महान हुनुहुन्छ। हाम्रो जीवन, हाम्रो लाइफ स्टाइल, हामी कुन हिँडाइमा छौँ, हामी हिँडाइको कुन त्यो लेभलमा पुग्यौँ, हामीले चाहिँ पाउनुपर्ने इनामको कुन भागमा हामी छौँ र त्यसलाई चाहिँ हामीले अझै कसरी सुधार्नु पर्ने कुरा हो भन्ने कुरा पनि प्रभुले बताइदिनु भएको छ। किनभने मेरो प्रभु चाहिँ उहाँ चाहिँ आदि र अन्त्यका परमेश्वर हुनुहुन्छ। उहाँलाई चाहिँ मेरो जीवनको हरेक कुरा थाहा छ। त्यसै कारणले उहाँले वचनहरू दिनुभयो। सो हामीले चाहिँ हाम्रो जीवनको यो अवस्थाहरूलाई चेक गरिकन हामीले चाहिँ पश्चाताप गर्नुपर्ने हुन्छ। प्रभुलाई जय मसीह। तपाईँहरू सबैजनालाई जय मसीह।